बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा नेपाललाई आफ्ना थप दुई विमानस्थल प्रयोग गर्न दिन र जलमार्ग विकासमा सहयोग गर्न बंगलादेश सकारात्मक।
काठमाडौँ चटगाउँ र विराटनगर सैदपुर विमानस्थलमा पनि फ्लाइटहरूलाई सुरु गर्ने गरी हामीले छलफलहरू गरेका छौँ।
अमेरिकी सहयोग सम्बन्धी एमसीसी सम्झौताबारे साप्ताहिक नेपाल सन्दर्भमा अमेरिकी राजदूतसँग विस्तृत कुराकानी।
Well, certainly, there's a big decision that Parliament has to make.
निश्चय नै संसदले अनुमोदनको सन्दर्भमा एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ, तर जस्तोसुकै निर्णय लिए पनि यो पूर्णतः उसको सार्वभौम अधिकारको क्षेत्र हो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस नदेखिएपछि जापानमा क्वारेन्टिनमा राखिएको एउटा पानी जहाजबाट सयौं यात्रुहरू बाहिरिँदै जापानको चर्को आलोचना। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। एउटा पानी जहाजभित्र देखिएको कोरोना भाइरस प्रकोप नियन्त्रणका निम्ति जापानले गरेको प्रयासलाई लिएर उसले चर्को आलोचना खेप्नु परेको छ। उक्त जहाज 2 हप्ताभन्दा अघिदेखि योकोहामामा राखिएको छ। जहाजभित्र 600 जना भन्दा धेरै संक्रमित भएको पुष्टि भएको छ। त्यो चीन बाहिर संक्रमित भएको सबैभन्दा ठूलो संख्या हो। उक्त जहाजको अवलोकन गरेका जापानी स्वास्थ्य विशेषज्ञ प्राध्यापक केन्टारो इवाटाले जहाजभित्रको स्थिति दयनीय रहेको औल्याउँदै भने,
Some crews had a fever, they went to the
चालक दलका केही सदस्यहरूलाई ज्वरो आएको थियो। त्यहाँभित्रका कोठाहरू बीच संक्रमण सर्न नदिने उपाय नै थिएन। निकै भयावह स्थिति, प्राध्यापक इवाटाको भनाई। रोग नियन्त्रण सम्बन्धी एउटा अमेरिकी निकायले जापानले अपनाएको उपाय अपर्याप्त रहेको टिप्पणी गरेको छ। स्वास्थ्य परीक्षण गर्दा करिब 500 यात्रुमा कोरोना भाइरस नदेखिएपछि उनीहरूलाई त्यहाँबाट निकालिँदैछ। सयौं यात्रुहरू यसअघि त्यहाँबाट बाहिरिसकेका छन्। चीन सरकारले यो महिनाको सुरुमा अमेरिकी पत्रिकाले कोरोना भाइरसबारे प्रकाशित गरेको सम्पादकीयलाई लिएर वाल स्ट्रिट जर्नलका 3 जना संवाददाताहरूको प्रेस अनुमति पत्र रद्द गरिदिएको छ। सम्पादकीयले चीनलाई एसियाको खास रोगीको रूपमा प्रस्तुत गरेको र त्यो पूर्वाग्रही भएको चिनिया विदेश मन्त्रालयको भनाइ छ। पत्रिकाले माफी नमागेकोमा पनि उसले आलोचना गरेको छ। अमेरिकाले चीनका 5वटा प्रमुख सरकारी सञ्चार संस्थालाई विदेशी नियोगको कोटीमा राख्दै तिनका कर्मचारी र सम्पत्ति विदेश मन्त्रालयमा दर्ता गर्नुपर्ने निर्णय गरेको एक दिनपछि चीनले उक्त निर्णय लिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले कोरोना भाइरस नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीहरूलाई अपार साथ र समर्थन गर्न पुनः आह्वान गरेका छन्। उनले सङ्कटसँग जुझ्न स्वास्थ्यकर्मीहरूले मानवीय र शानदार काम गरिरहेको भन्दै कोभिड-19लाई जित्न केन्द्रित रहिरहने सुनिश्चितताका निम्ति स्वास्थ्यकर्मीहरू सुरक्षित रहनुपर्ने बताए। उक्त भाइरसको संक्रमणबाट कम्तीमा 7 जना स्वास्थ्यकर्मीको ज्यान गएको छ भने अन्य 1700 जना संक्रमित छन्। सुरक्षित रूपमा काम गर्न स्वास्थ्यकर्मीहरूलाई साधन स्रोतको अभाव रहेको भन्दै त्यहाँ केही आक्रोश सार्वजनिक भएको छ। उक्त भाइरसका कारण चीनमा 2000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इरानले त्यहाँ पहिलो पटक कोरोना भाइरसको संक्रमण 2 जनामा देखिएको पुष्टि गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुम प्रान्तमा संक्रमितहरू फेला परेका हुन्। मध्यपूर्वमा युएईले 9 जना संक्रमित फेला परेको पुष्टि गरिसकेको छ भने इजिप्टमा 1 जना संक्रमित भेटिएका छन्। त्यस क्षेत्रका कैयौं देशहरू र प्रमुख वायुसेवा कम्पनीहरूले संक्रमणबाट जोगिन चीनमा गर्दै आएको उडान निलम्बन गरेका छन्। टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोवानले उत्तर पश्चिमी सिरियामा नयाँ सैन्य आक्रमण गर्ने चेतावनी दिएका छन्। झण्डै 10 लाख मानिसलाई विस्थापित गरिदिएको सरकारी आक्रमण रोक्नु आफ्नो उद्देश्य हुने उनको भनाइ छ। एर्दोवानले भने,
Rejimin saldırganlığını sona erdirip
हामी इडलिबमा सिरियाली सरकारको ज्यादती रोक्ने अन्तिम दिनमा प्रवेश गर्दैछौँ। हामी अन्तिम चेतावनी दिइरहेका छौँ, राष्ट्रपति एर्दोवानको भनाई। उनको त्यस्तो चेतावनी सिरियाली सरकारलाई समर्थन गर्दै आएको रुस र टर्की बीचको वार्तापछि आएको छ, जुन वार्ता इडलिब प्रान्तको स्थिति कसरी शान्त पार्ने भन्नेमा सहमति जुटाउन विफल भएको थियो। र ब्रिटिस सरकारले ईयूबाट आफू औपचारिक रूपमा अलग्गिएपछि न्यून सिप भएका र कम तलबमा काम गर्ने युरोपेली कामदारहरूलाई प्रवेशाज्ञा नदिने योजना बनाइरहेको छ। उसले अङ्कमा आधारित अध्यागमन प्रणाली प्रस्ताव गर्दैछ, जसका कारण धेरै तलब पाउने र दक्ष कामदारले मात्र प्रवेशाज्ञा आवेदन दिन पाउनेछन्। उद्यमीहरूले त्यस्तो परिवर्तनले विभिन्न क्षेत्रलाई नराम्ररी प्रभावित तुल्याउने चेतावनी दिएका छन्, तर मन्त्रीहरूले ब्रिटिस कामदारहरूका निम्ति रोजगारीको राम्रो अवसर आउने जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
नेपाललाई आफ्ना थप दुईवटा विमानस्थल प्रयोग गर्न दिन र भारत हुँदै आन्तरिक जलमार्ग विकासमा सघाउन बंगलादेश सकारात्मक भएको नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बताएका छन्। 2 दिने बंगलादेश भ्रमण सकेर आज स्वदेश फर्केका ज्ञवालीले नेपाल र बंगलादेश बीच व्यापार तथा पारवहन सम्बन्धी आपसी हितबारे समझदारी पनि भएको जानकारी दिए। नेपाल र बंगलादेशका परराष्ट्र मन्त्री स्तरमा लामो समयपछि भएको आपसी मुद्दा केन्द्रित उक्त छलफललाई विशेष चासोका साथ हेरिएको छ। सुनौ एक रिपोर्ट। बंगलादेशी समकक्षी एके अब्दुल मोमेनको निमन्त्रणामा ढाका पुगेर फर्केका परराष्ट्र मन्त्री ज्ञवालीले आफ्नो भ्रमण व्यापार तथा पारवहन सम्बन्धी मुद्दाहरूमा केन्द्रित रहेको बताए। उनका अनुसार नेपाल र बंगलादेश बीच आपसी हितका सबैजसो क्षेत्रहरूमा छलफलहरू भएका छन् र केही समझदारी पनि गरिएका छन्। आयात निर्यातका क्रममा दुवैतर्फ देखिएका अतिरिक्त शुल्क सम्बन्धी समस्या र गैरभन्सार अवरोध अन्त्यका लागि नेपाल र बंगलादेशले समझदारी गरेको ज्ञवालीले जानकारी दिए। तर ती सबै मुद्दाहरूको छिनोफानो भने अबको 15 दिनपछि हुने दुई देशका वाणिज्य सचिवहरूको बैठकले गर्नेछ। नेपाल र बंगलादेश बीच हवाई मार्ग र जलमार्ग विस्तारबारे पनि छलफल भएको बताउँदै मन्त्री ज्ञवालीले भने,
अहिले काठमाडौँ ढाका बीचमा सिधा हवाई सम्पर्क छ। यसलाई अब काठमाडौँ चटगाउँ र विराटनगर साइदपुर विमानस्थलमा पनि यो फ्लाइटहरूलाई सुरु गर्ने गरी हामीले छलफलहरू गरेका छौँ र नेपालबाट भारत हुँदै बङ्गलादेशसम्म आन्तरिक जलमार्गहरू नदी प्रणालीमाथि आधारित भएर आन्तरिक जलमार्गलाई विकास गर्ने विषयमा पनि हामीले कुराकानीहरू गरेका छौँ।
नेपाल र बंगलादेशले विद्युत खरिद बिक्री तथा प्रसारण लाइन विस्तारबारे यसअघि नै समझदारीहरू गरिसकेका छन्। ती समझदारीलाई कसरी कार्यान्वयनमा ल्याउने भन्ने बारे पनि यसपालि छलफल भएको मन्त्री ज्ञवालीले बताए। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्य समेत रहेका दुवै देशहरू सार्क सम्मेलन नियमित गर्ने तथा क्षेत्रीय सहकार्यलाई थप बलियो बनाउने पहलमा सहकार्य गर्न पनि सहमत बनेको उनको भनाइ छ। उनका अनुसार बीबीआईएन भनिने भुटान, बंगलादेश, भारत, नेपाल सहभागी एउटा उपक्षेत्रीय पहललाई थप प्रभावकारी बनाउने बारे पनि दुई देशबीच कुराकानी भएको छ। फेरि पनि मन्त्री ज्ञवाली।
बीबीआईएन भित्र अर्को पाटो भनेको चाहिँ ट्रान्समिसन लाइनहरू ग्रिड कनेक्सनको पनि छ। त्यस विषयमा पनि अगाडि बढ्ने गरी छलफलहरू भएको छ।
नेपालको पूर्वी नाकाबाट नजिकै रहेको बंगलादेशको पारवहन सुविधा पूर्ण उपयोगका लागि भौतिक पूर्वाधारको निर्माण तथा विकासबारे पनि दुवै देशबीच छलफल भएको बताइएको छ। लामो समयपछि परराष्ट्र मन्त्री तहमा आपसी मुद्दा केन्द्रित छलफलहरू भएको ज्ञवालीले बताइरहँदा कतिपयले भने नेपाल र बंगलादेश बीचका पुराना सम्झौताहरू नै कार्यान्वयन हुन नसकेको भन्दै आलोचना गरेका छन्। अब अर्को विषय। कोरोना भाइरसबाट अति प्रभावित चीनको हुबे प्रान्तबाट गत आइतबार बिहान उद्धार गरेर नेपाल ल्याइएका 175 जना मध्ये कसैमा पनि उक्त भाइरसको संक्रमण नपाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज दिउँसो पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यस्तो जानकारी दिएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले भने,
चीनको हुबे प्रान्तबाट नेपाल ल्याएका सबै 175 जना नेपाली नागरिकमा 2019 नोभेल कोरोना भाइरस नकारात्मक देखिएको जानकारी गराउन पाउँदा नेपाल सरकारका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय ज्यादै खुसी भएको छ।
चीनबाट उद्धार गरेर ल्याइएका उनीहरूलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टिन अर्थात् चिकित्सकीय निगरानीमा राखिएको छ। उनीहरूलाई सरकारले नेपाल वायुसेवा निगमको विशेष विमान पठाएर हुबे प्रान्तको राजधानी वुहानबाट उद्धार गरेको थियो। गत आइतबार उनीहरूलाई भक्तपुर ल्याइएपछि कोरोना भाइरस संक्रमण भएको छ कि छैन भनी परीक्षण गर्न लागि र्याल लगायतका नमुना लिइएको थियो। संक्रमण नभएको निष्कर्षमा पुगिएको मन्त्रालयले जनाएको छ। काठमाडौँबाट प्रकाशित हुने एउटा अंग्रेजी अखबारमा प्रकाशित एक लेखलाई लिएर आफ्नो असन्तुष्टि व्यक्त गर्दै नेपालस्थित चिनिया दूतावासले वक्तव्य जारी गरेपछि नेपालका कतिपय सम्पादकहरूले आलोचनात्मक प्रतिक्रिया व्यक्त गरेका छन्। चिनिया दूतावासले सार्वजनिक रूपमा the Kathmandu post दैनिकले छापेको लेख र त्यसका प्रधान सम्पादक विरुद्ध व्यक्त गरेको कडा शब्दावली सहितको विज्ञप्ति कूटनीतिक मर्यादा विपरीत भएको 17 जना सम्पादकहरूको नाम रहेको एउटा संयुक्त वक्तव्यमा उल्लेख छ। सुनौ फणिन्द्र दाहालको रिपोर्ट।
The Kathmandu पोस्टले आफ्नो विचार पृष्ठमा स्थान दिएको एकजना अमेरिकी सुरक्षा तथा विदेश मामिला विज्ञको लेख आफू आबद्ध एसिया न्युज नेटवर्कको साझेदार कोरियन हेराल्ड पत्रिकाबाट लिइएको जनाएको थियो। 100 चिनिया रेनमेनबीको नोटमा रहेको चिनिया नेता माओको फोटोमा मास्क लगाइएको चित्रसहितको उक्त लेखमा चीनले कोरोना भाइरसको संक्रमणलाई उचित ढंगले सम्बोधन नगरेको तर्क गरिएको छ। उक्त लेखमा राखिएको तस्बिरले कोरोना भाइरस नियन्त्रणका लागि चीन सरकार र नागरिकले गरिरहेको प्रयासलाई योजनाबद्ध रूपमा बदनाम गर्न खोजेको र आफ्नो देशको राजनैतिक प्रणालीमाथि नै आक्रमण गरेको चिनिया दूतावासको वक्तव्यमा उल्लेख छ। वक्तव्यमा the Kathmandu पोस्टका प्रधान सम्पादकको नाम नै तोकेर आलोचना गर्दै उनी र उक्त अखबारसँग गम्भीर असन्तुष्टि व्यक्त गरिएको र थप कदम चाल्न सक्ने अधिकार दूतावाससँग सुरक्षित रहेको उल्लेख गरिएको छ। कान्तिपुर पब्लिकेसन्सले चिनिया दूतावासको प्रतिक्रिया आपत्तिजनक रहेको बताएको छ। आजै सम्पादकहरूले चीनले व्यक्त गरेको प्रतिक्रियाको भर्त्सना गरेका छन्। प्रेस काउन्सिलका पूर्व अध्यक्ष तथा शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहाल भन्छन्,
सिधै व्यक्ति विशेषको नामै लिएर धम्कीको भाषामा चाहिँ चुनौती दिने जुन खालको काम गर्नुभयो त्यो चाहिँ त्यो कूटनीतिक मर्यादाभित्र त पर्दै पर्दैन हाम्रो बुझाइअनुसार। र नेपालको संविधानले ग्यारेन्टी गरेको स्वतन्त्र प्रेसको जुन मान्यता छ त्यसको विपरीत हुन्छ यो।
उक्त संयुक्त विज्ञप्तिमा हस्ताक्षर नगरेका देशसञ्चार.कमका प्रधान सम्पादक युवराज घिमिरेले चिनिया दूतावासको धारणाले बेइजिङको वैधानिक धारणा प्रकट गर्ने भन्दै त्यो दुखद भएको बताए। तर नेपालमा यस्ता खालका व्यवहार नौलो नभएको उल्लेख गर्दै उनले भने,
आज आयो र भोलि पनि आउँछन्, त्यसमा एउटा समान किसिमको अडान लिनुपर्ने आवश्यकता हुन्छ। एडिटर्स गिल्ड बन्न सक्यो भनेदेखि त्यसले अन्त जस्तै यस्ता कठिन परिस्थितिहरूमा आधिकारिक धारणा र त्यो अनुसारको आचरण बनाउन सक्छ।
सम्भवतः नेपाली सञ्चार माध्यममा प्रकाशित लेखलाई लिएर पहिलो पटक बेजिङले यो स्तरको असन्तुष्टि सार्वजनिक गरेको हो। विगतमा नेपालमा शान्त कूटनीति सञ्चालन गरिरहेको चीनले व्यक्त गरेको पछिल्लो सार्वजनिक धारणालाई कतिले असामान्य मानिरहेका छन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
अब पालो तपाईहरूकै प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र रमा पराजुली।
सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेका थियौं, आज 70औं प्रजातन्त्र दिवस। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र प्राप्त भएको सम्झनामा यो दिवस मनाइन्छ। प्रजातन्त्र दिवस नेपालको प्रजातन्त्र र यसका अभ्यासका विभिन्न पक्षबारे तपाईको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये यहाँ केहीलाई समेटेका छौं।
बलराम जोशीले ट्विटरमा लेखेका छन्, प्रजातन्त्र जनताको अथक प्रयासबाट प्राप्त उपलब्धि हो। सत्ता, शक्ति र शासनको सही सदुपयोग र अपेक्षित नतिजा सरकारबाट आएको छैन। सबै जनता समान हुने भए पनि धनी र गरिबको खाडल ठुलो छ। कानुन सानालाई मात्र भयो, तर पनि व्यवस्था उत्कृष्ट र विशिष्ट हो। नेताले नीति र नियति सुधार गर्नु आजको आवश्यकता हो।
फेसबुकमा ईश्वर जोशी लेख्छन्, प्रजातान्त्रिक अभ्यासको खेत हो प्रजातन्त्र, तर खेत जोत्नेहरू हलीबाट मालिक बने र खेतलाई नै बिर्से।
हेमन्त मल्लले चाहिँ आफ्नो असहमति यसरी व्यक्त गरेका छन्, प्रजातन्त्र आयो तर को कोला आयो सबैलाई थाहा छ, किन लेख्नु पर्यो र? समझदारलाई इसारा नै काफी छ।
बुद्धिबल न्यौपानेले लेखेका छन्, कुनै पनि देशको र समाजको संस्कार, रीतिरिवाज, इतिहास बाँच्ने कसैलाई अधिकार छैन, तर बहुदलीय गणतन्त्रका नाममा निश्चित नेताको नैतिकतामा किन खडेरी देखिएको होला?
सन्तोष देवकोटाको प्रतिक्रिया चाहिँ यस्तो छ, आउनलाई त आएको हो प्रजातन्त्र, तर नेता भन्नेलाई मात्र पेट भर्ने बाटो बनेको छ। निमुखा जनतालाई महँगी, बेरोजगारी अनि बेचैनी मात्र छ। सरकारले यस्तो संस्था खडा गरोस् जसको काम विकास निर्माण मात्र होस् अनि त्यस कार्यमा नागरिकहरूको सहभागिता उच्च रहोस्। सामाजिक, आर्थिक अनि आधारभूत हक अधिकारको पनि अनुभूति गर्न नसकिने प्रजातन्त्र खै कसलाई भनेर ल्याएको हो कुन्नी?
फेसबुकमा प्रकाश उपाध्यायले लेखेका छन्, जुन तन्त्र आए पनि गरिब जनताले घाँस बाँस र जिउ छोप्ने एकसरो कपडा र बिरामी हुँदा औषधि पाउनु पर्यो, नत्र नाममा मात्रै तन्त्र र देश र आम नेपाली जनताका लागि होइन, नेतालाई मात्र हो।
अर्जुन जैसी तिमिल्सिनाले नेताहरूलाई यस्तो आग्रह गरेका छन्, नेपाल र नेपालीका लागि आजको दिन अर्थात् प्रजातन्त्र दिवस एउटा मुक्तिको दिन हो। यसै दिनबाट नेपालीहरूले नयाँ यात्राको थालनी गरेका थिए। त्यसका लागि हजारौं नेपालीहरूले रगत, पसिना र ज्यानकै आहुति लगाउनु परेको थियो। ती शहीदहरूको रगतमाथि कुनै पनि नेताले खेलवाड गरेको देख्नु नपरोस्।
अब केही अन्तर्राष्ट्रिय विषय। स्वास्थ्य परीक्षणमा कोरोना भाइरस नदेखिएपछि जापानमा क्वारेन्टिनमा राखिएको एउटा पानी जहाजबाट सयौं यात्रुहरू निस्कन थालेका छन्।
तर प्रकोप नियन्त्रणको निम्ति जापानले गरिरहेको प्रयासको अन्तर्राष्ट्रिय रूपमा चर्को आलोचना भइरहेको छ। एकजना जापानी विज्ञले जहाजभित्रको अवस्था निकै भयावह रहेको बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी।
2 साताभन्दा अघिदेखि उक्त जहाज अलग्गै राखिए यता त्यहाँ संक्रमण तीव्र रूपमा फैलिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19बाट थप 79 जना संक्रमित भएको ताजा घोषणा गरिएको छ। उक्त घोषणासँगै जहाजभित्र बिरामीहरूको संख्या 629 पुगेको छ। तर संक्रामक रोगबारेका एक जापानी विज्ञले डायमन्ड प्रिन्सेस नामको पानी जहाजमा कोरोना भाइरसको प्रकोप नियन्त्रणका निम्ति क्वारेन्टिनमा राखेर गरिएका प्रयासको कडा आलोचना गरेका छन्। उक्त जहाजको अवलोकन गरेका सरुवा रोग विशेषज्ञ प्राध्यापक केन्टारो इवाटाले जहाजमा संक्रमण नियन्त्रण पूर्ण रूपमा अपूर्ण रहेको बताउँदै आफूले अफ्रिकामा इबोला महामारी नियन्त्रणमा खटिएका बेला बरु सुरक्षित महसुस गरेको उल्लेख गरेका छन्। उनले जहाज छाडिरहेकाहरूमा भाइरसको संक्रमण नरहेको सुनिश्चित समेत नभएको बताए। जहाजमा 3700 मानिस सवार थिए। अमेरिकी अधिकारीहरूले भाइरसको संक्रमण रोक्न भएको प्रयास अपर्याप्त हुन सक्ने बताएका छन्। यात्रुहरूले जहाजभित्र कठिन स्थिति रहेको औँल्याएका छन्। संक्रमण बढ्दै जाँदा कैयौं देशहरूले त्यहाँबाट आफ्ना नागरिकलाई निकालिरहेका छन्।
ब्रिटिस सरकारले नयाँ आप्रवासन योजना सार्वजनिक गर्दै न्यून दक्ष कामदारलाई भिसा नदिने जनाएको छ। नयाँ योजनामा ब्रिटेनका रोजगारदाताहरूलाई सस्तो श्रममा आश्रित नहुन स्वचालित प्रविधि विकसित गर्न भनिएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ। युरोपेली संघ युबाट ब्रिटेन औपचारिक रूपमा बाहिरिएपछि उसले सार्वजनिक गरेको नयाँ आप्रवासन योजनामा कम दक्ष कामदारलाई निरुत्साहित गर्न खोजिएको देखिएको छ। डिसेम्बर 31मा युके र युबीच खुला आवतजावतको व्यवस्थाको अन्त्यपछि युरोप र अन्यत्रका नागरिकहरूलाई समान व्यवहार गरिने ब्रिटिस गृह मन्त्रालयले जनाएको छ। प्रतिपक्षी लेबर पार्टीले भने यस्तो असहज वातावरणले कामदारहरूलाई आकर्षण गर्न गाह्रो हुने बताएको छ। तर गृहमन्त्री प्रीति पटेलले भने नयाँ व्यवस्थाले युकेमा प्रतिभाशाली र उत्कृष्टहरू आउन सक्ने बताएकी छिन्। ब्रिटेन आउने आप्रवासीको संख्या घटाउन चाहेको ब्रिटिस सरकारले आप्रवासन व्यवस्थामा अङ्क प्रणाली लागू गर्न चाहेको छ। यस अन्तर्गत युके आउन चाहने विदेशी नागरिकहरूले अंग्रेजी भाषा बोल्नुपर्ने र उनीहरूलाई स्वीकृति प्राप्त रोजगारदाताले सिपयुक्त जागिरको प्रस्ताव गरेको हुनुपर्नेछ। अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। एमसीसी यो शब्द बितेका केही समय यता नेपालमा निकै चर्चामा रह्यो, तर यो शब्द नयाँ वा हालसालैको भने होइन। अमेरिकासँगको विशाल अनुदान सम्झौता मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टलाई प्रतिनिधि सभामा अनुमोदनका निम्ति दर्ता गरिएको 7 महिनाभन्दा धेरै भइसकेको छ। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच उक्त सम्झौता भएको त झन् 2.5 वर्ष भइसक्यो। अझ एमसीसीमा नेपाल सहभागी हुने चर्चा चलेको त वर्षौं नै भइसक्यो, तर अचेल यो तीव्र विवादमा परेको छ। खास गरी सत्ताधारी दल नेकपा भित्रै यो सम्झौता उचित छ कि छैन भन्ने बारे दुई थरी मत पाइन्छ। सरसर्ती हेर्दा एमसीसी अनुसार अमेरिकाले 5 वर्षमा झण्डै 60 अर्ब रुपैयाँ नेपालको विशेष गरी विद्युत प्रसारण लाइन विकासको लागि अनुदान दिने उल्लेख छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट करिब 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। तर कतै यो सम्झौता अमेरिकाले हालसालै अघि सारेको इन्डो पेसिफिक सामरिक रणनीतिको अङ्ग त होइन भन्ने संशय अनि यसले माग गरेको छिमेकी भारत समेतका सहमति जस्ता कारण देखाउँदै यसको कतिपयले विरोध गरेका छन्। यसै सन्दर्भमा कुरा गर्न हामीले काठमाडौँ स्टुडियोमा निम्त्याएका छौँ नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीलाई। सबभन्दा पहिले हामीले उनलाई सोधेका थियौँ, अमेरिका र नेपाल बीच भएको एमसीसी सम्झौताबारे सत्ताधारी दलभित्रै पनि देखिएका विरोधलाई तपाईँले कसरी हेर्नुभएको छ?
I think that MCC actually offers a great deal of
मलाई लाग्छ एमसीसीले नेपालको आर्थिक वृद्धिका निम्ति निकै धेरै सहयोग गर्न सक्छ। जसले यो सम्झौता बमोजिम अघि बढ्न समर्थन गरेका छौँ, हामीलाई लाग्छ एमसीसीले नेपालमा यसमा निहित पूर्वाधार परियोजनाको विकासमा सघाउ पुर्याउनुका साथसाथै लगानी गन्तव्यको रूपमा नेपालप्रति विश्वासको मत पनि दिन्छ र प्रत्यक्ष वैदेशिक लगानी यहाँ आकर्षित गर्न मद्दत गर्छ। यसबारेमा सत्ताधारी दलभित्र मात्रै नभई यहाँका सबै राजनीतिक दलहरूमाझ पनि सान्दर्भिक बहस भएको मलाई विश्वास छ। हाम्रो तर्फबाट हेर्दा अनुमोदन वा सार्वजनिक बहस राम्रो कुरा हो, किनभने एमसीसी पारदर्शिता र जवाबदेहिता जस्ता मूल्य मान्यतामा आधारित छ। अनुमोदन र राजनीतिक नेतृत्व बीच हुने बहस त्यसैको एउटा महत्त्वपूर्ण पाटो हो।
Ratification and a discussion by political leaders is an important part of that.
के के एमसीसी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इन्डो पेसिफिक रणनीति आइपिएसको अङ्ग हो?
It's really the wrong question to ask. So MCC is a global program offered by the Millennium Challenge Corporation.
यो प्रश्न नै गलत छ। MCC त मिलेनियम च्यालेन्ज कर्पोरेसनले अघि सारेको एउटा विश्वव्यापी कार्यक्रम हो।
We've been doing this since the early 2000s, 20 years, well
हामीले एमसीसी कार्यक्रम गर्न थालेको झण्डै 20 वर्ष भइसक्यो, अर्थात् हाल चर्चामा रहेका कुनै पनि नौला नीतिगत अभियानभन्दा निकै पहिलेदेखि यो छ। मेरो विचारमा महत्त्वपूर्ण कुरा के हो भने MCC पूर्णतः स्वायत्त एवं अलग विषय हो।
So I think the important thing is that MCC is a completely autonomous, its own
यसले नेपाललाई यसमा निहित अन्तर्वस्तुहरूमा मात्र प्रतिबद्ध गराउँछ, जसको मतलब छलफलमा रहेका परियोजनामा पैसा खर्च गर्ने भन्ने नै हो।
that Nepal to The money on the projects under discussion.
तपाईँले भने जस्तै एमसीसी सम्झौतामै त इन्डो पेसिफिक रणनीति वा अन्य कुनै सैन्य रणनीतिको उल्लेख छैन, तर कतिपय सञ्चार विवरणहरूमा वरिष्ठ अमेरिकी अधिकारीहरूले यी दुईलाई जोडेर बोलेको खबर आएका छन् नि।
There isn't an explicit link here. I'm aware of those press reports, but again, the items within the compact really just deal with the programmatic elements of the MCC compact and the projects under discussion.
यहाँ दुई बीच कुनै प्रष्ट सम्बन्ध छैन। मैले पनि ती प्रेस विवरण थाहा पाएको छु। त्यो सम्झौतामा रहेका प्रावधानहरूले केवल त्यसका कार्यक्रमका अन्तर्वस्तुसँग सम्बन्ध राख्छन्। एमसीसीलाई अन्य लक्ष्यसँग जोड्न ठूला प्रयास भएका बारे म जानकार छु, तर यथार्थ के हो भने ती सत्य होइनन्।
I know that there's been big link that to some other types of goals, but the reality is it's just not true.
भनेपछि एमसीसी र आइपिएस फरक हुन्?
They are totally separate.
ती एकदम फरक हुन्।
कतिपयले यो सम्झौतामा संशोधन हुनुपर्छ भनेका छन्। अमेरिकाले यस्ता कुनै संशोधन प्रस्तावलाई कुन हदसम्म स्वीकार्न सक्छ?
I think it's important to review the timeline. So, the first conversations on concluding an MCC compact with Nepal took place, in fact, way back in 2012.
मलाई लाग्छ यो सम्झौता भएको समय तालिका एकपटक हेर्न जरुरी छ। नेपालसँग एमसीसी सम्झौता गर्ने बारे पहिलो कुराकानी सन् 2012मा भएको थियो।
So over a 5-year period between 2012 and 2017, there were various rounds of negotiation compact.
सन् 2012देखि सन् 2017को 5 वर्ष अवधिमा यो सम्झौताका अन्तर्वस्तुहरूबारे कैयन चरणमा छलफल भएका थिए। जनताले यसबारे बुझ्न सकुन् भनेर सयौं टाउन हल मिटिङ, सार्वजनिक सुनवाई गरिए। उक्त 5 वर्षीय अवधिमा सम्झौताका विषयवस्तु प्रष्ट पार्न कैयन प्रस्ताव र छलफल गरिए। यो सबै सन् 2017मा नेपाल सरकार र अमेरिकी सरकारले वासिङटन डिसीमा हस्ताक्षर गरेपछि निष्कर्षमा टुङ्गिए। यही बिन्दुमा हामीले सम्झौताका शर्तहरू स्वीकार गरेका थियौँ। अहिले 2.5 वर्षपछि जब यसको वास्तविक कार्यान्वयन नजिक आइरहेको छ, तब संशोधन सम्बन्धी छलफलका लागि त समय घर्किसकेको छ। तर अन्ततः यो नेपालको सार्वभौम निर्णयको विषय हो। मलाई अलिकति दुःख केमा लागिरहेको छ भने कतिपयले यो सम्झौता नेपालमाथि लादिएको भन्ने गरेका छन्। यदि यो सम्झौता नेपालको राष्ट्रिय सुरक्षा हित विपरीत छ भने नेपालको संसद यसलाई अस्वीकार गर्न स्वतन्त्र छ। त्यसो भएमा हामी यो स्रोतलाई अन्यत्र लैजानेछौँ।
If this is not within Nepal's national security interests, the parliament is completely free to decide against it, and we'll redirect those resources elsewhere.
MCC सम्झौता यही आउँदो जुन महिनाभित्र सुरु हुनुपर्छ भनिएको थियो, तर विद्यमान विवाद तथा संसदीय अनुमोदनमा भएका ढिलाइले के यसको कार्यान्वयन प्रभावित हुन सक्छ?
Well, certainly, there's a big decision that Parliament has to make in terms of ratification.
निश्चय नै संसदले अनुमोदनको सन्दर्भमा एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ।
Again, that's absolutely a sovereign right, whichever direction that goes.
तर जस्तोसुकै निर्णय लिए पनि यो पूर्णतः उसको सार्वभौम अधिकारको क्षेत्र हो।
The expected date, as I before, so the June is a target.
सम्झौता कार्यान्वयन सुरु गर्ने अपेक्षित मिति जुन महिनाको अन्तिमतिर हो।
It's already
त्यो लक्ष्य हो। यो लक्ष्य एकचोटि पर सारिसकिएको हो।
To move forward.
अब चाँडै नै अगाडि बढ्नु पर्ने छ, किनभने त्यो मिति भनेको यो सम्झौताका सबै विषय सल्टिसक्नुपर्ने मिति मात्र होइन कि त्यो दिनबाट यसको कार्यान्वयन नै सुरु हुने मिति हो। हामीले विश्वभरि जतासुकै गरेको एमसीसी सम्झौताको एउटा मुख्य विषय के छ भने त्यो तोकिएको समय र बजेटमा सम्पन्न हुनैपर्छ। त्यसैले यो सम्झौता कार्यान्वयन सुरु हुने मितिबाट 5 वर्षीय अवधिको दिनगन्ती सुरु हुन्छ। यो 60 महिने समय सुरु हुन्छ र त्यति समयभित्र काम फत्ते हुनैपर्छ। अन्य कहीँ पनि यो समयमा तलमाथि गरिएका उदाहरण छैनन्। समयमा परियोजना नसकिए हाम्रो संलग्नता अन्त्य हुन्छ।
And project is not completed by that date, then our engagement in the compact ends.
MCC भनेको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको सामना गर्न ल्याइएको भन्ने पनि गरिन्छ। के यसलाई त्यसरी बुझ्न सकिन्छ?
No, it can't. Because again, I think we have to look at the timeline.
होइन, सकिँदैन।
The Millennium Challenge Corporation was stood up in 2001, 2002.
फेरि पनि हामी यसको समय तालिका हेरौँ। millennium challenge corporation सन् 2001-2002मा सुरु भयो।
It delivered its first compact towards the end of 2002, 18 years ago, well before these that we're talking about, BRI or Indo-Pacific any of those initiative.
पहिलो कम्प्याक्ट सन् 2002मा भएको थियो, 18 वर्ष पहिले। अहिले चर्चामा आएका BRI वा IPS भन्दा निकै पहिलेको कुरा हो त्यो। यो अभियान 20 वर्षदेखि चलेको छ र यसले दर्जनौं देशमा सफलतापूर्वक सम्झौता गरेको छ।
This is an initiative that's been running for almost 20 years.
अनि हामीलाई लाग्छ नेपाल पनि यो सूचीमा अर्को देश होस्।
It's delivered successful compacts in dozens of countries, and we think Nepal should be the next one.
तपाईँ यो एमसीसी फिर्ता हुने वा अघि नबढ्ने कुनै सम्भावना देख्नुहुन्छ? त्यसो भएमा अमेरिका र नेपालको सम्बन्धमा के असर पर्ला? वा भनौँ नेपालको संसदले यसलाई अनुमोदन नगरे के होला?
That's a sovereign decision, and the members of Nepal's parliament will have to take that decision.
त्यो त सार्वभौम निर्णयको विषय हो। नेपालको संसदका सदस्यहरूले उक्त निर्णय गर्नुपर्नेछ।
Again, we think that there is great benefit in this compact moving forward.
हामीलाई लाग्छ यो सम्झौता अगाडि बढाउँदा फाइदा हुन्छ।
Of course, we have committed and we signed an agreement to provide that money and doing so.
हामीले सम्झौतामा हस्ताक्षर गरेर त्यति पैसा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। अब संसदले आफ्नो निर्णय लिनुपर्छ।
The parliament has to take stance here.
यहाँनिर सम्झिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने यी आयोजना अमेरिकाले चयन वा निर्देशित गरेका आयोजना होइनन्।
What I think is important to remember is that, again, under consideration is not an American decided project.
यी त नेपाल सरकारले उसको ऊर्जा र यातायात आवश्यकतालाई ध्यान दिएर बनाएको योजना अनुरूप पेश गरिएका हुन्।
Directed by the Nepal government side and planning
यो सम्झौता अस्वीकार गरिएको भोलिपल्ट के हुन्छ भन्ने बारेमा पनि केही सोचविचार गर्नुपर्ला।
forward energy
ती आयोजनाका आवश्यकतामा त त्यसपछि पनि कुनै परिवर्तन हुने छैनन्।
needs. If supply the the that it doesn't change the fact that those projects still exist.
Nepal सरकारले अनुरोध गरेको र हामीले मानेको विषयसँग यो सम्बन्धित छ। यसबारे हामी जुनसुकै प्रश्नको जवाब दिन तयार छौँ। यो सम्झौताको मुटुमा रहेको छ पारदर्शिता, पारदर्शिता अनि पारदर्शिता।
Again, this is
हामी यो बहसमा सामेल हुन तयार छौँ ताकि कुनै षड्यन्त्र होइन कि तथ्यमा आधारित भएर निर्णय लिइयोस्।
asked for. We're open to that request answer any question. A decision that I think importantly should be made on the basis of fact and not conspiracy.
यो सम्झौता पारित भए पनि नभए पनि त्यसले नेपाल अमेरिका सम्बन्धमा चाहिँ कुनै असर पार्न सक्छ?
We've had a strong partnership for more than 70 years now.
हाम्रा दुई देश बीच 70 वर्षभन्दा लामो समयदेखि बलियो साझेदारी भएको छ।
It's not our relationship is not comprised of all based on any single element of that.
कुनै एउटा विषयका कारण हाम्रो सम्बन्ध राम्रो हुने वा नराम्रो हुने भन्ने हुँदैन।
A broad relationship that has encompassed development
हाम्रो सम्बन्ध धेरै विस्तृत छ, जसले नेपालको विकास आवश्यकता यावत विषयवस्तु समेट्छ।
a very robust through multilateral institutions, a bilateral cooperation that has strength and strength over 70 decades.
बहुपक्षीय संयन्त्र मार्फत भएका बलिया साझेदारी तथा द्विपक्षीय सम्बन्ध जुन 70 वर्षदेखि झन्झन उचाइमा पुगेका छन्। त्यसैले एमसीसी बारे हुने कुनै निर्णयले यो सम्बन्धमा धक्का पर्दैन, किनभने यो सम्बन्धको धरातल धेरै बलियो छ।
There's no setback here that's because it's on very, very solid foundations.
नेपालका निम्ति अमेरिकी राजदूतको रूपमा तपाईँलाई यहाँ भारत, चीन र युरोपेलीहरूको प्रभावका माझ सन्तुलन गर्नुपर्ने आवश्यकता कहिले बोध हुन्छ?
No, our relationship with Nepal, I think, is truly unique.
नेपालसँगको हाम्रो सम्बन्ध साँच्चीकै विशिष्ट छ। यो सम्बन्ध आपसी सम्मान र समझदारीमा आधारित छ र यो साँच्चीकै द्विपक्षीय सम्बन्ध हो।
That we have had mutual understanding, and it is truly bilateral.
Nepal सरकारले सहयोगका लागि गर्ने कुनै आग्रहको कसरी जवाब दिने भन्ने विषय होस् वा नेपालको विकास आवश्यकताको आकलन गर्ने विषय होस्, तिनको निर्क्यौल प्रत्यक्ष द्विपक्षीय सम्बन्धमा आधारित भएर गरिन्छ।
The decisions that in terms of how we respond to the Nepal government's request for assistance, how we help map out our management through Nepal's based on
तपाईँले सोधेको जस्तो प्रश्न मैले धेरै पटक बेहोरेको छु।
bilateral relationship.
कैयौँ पटक यसबाट मलाई दुःख लाग्छ, किनभने यसले नेपालको हैसियत केवल अन्य छिमेकी देशको तुलनामा मात्रै छ कि भन्ने भान पार्छ।
I often get that question just I the inherent scenario, Nepal has
त्यस्तो सङ्केतप्रति म असहमत छु। मेरो विचारमा नेपालको अलग्गै विशाल हैसियत छ।
only related to
त्यसै कारण हामी अमेरिकी यहाँ सन् 1947देखि नै आएर यहाँ स्वास्थ्य क्षेत्र र नेपालको लागि राम्रो हुने अन्य क्षेत्रमा सामेल भयौँ र त्यो निरन्तर छ।
and other good scenarios for Nepal, and that continues to this day.
हस्, नेपाल सन्दर्भमा भाग लिइदिनु भएकोमा अमेरिकी राजदूत ऱ्यान्डी बेरीलाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। अमेरिकी राजदूत बेरीसँगको विस्तृत अन्तर्वार्ता हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
जापानले 2 साता अघिदेखि योकोहामामा रोकेर राखिएको पानी जहाजमा देखिएको कोरोना भाइरसको प्रकोप रोक्न उसले गरेका प्रयासलाई लिएर बढ्दो अन्तर्राष्ट्रिय आलोचनाको सामना गर्नु परेको छ। चीनका राष्ट्रपति सी जिनपिङले कोरोना भाइरस विरुद्ध खटिएका स्वास्थ्यकर्मीहरूको निम्ति अपार साथ र समर्थनको निम्ति फेरि आह्वान गरेका छन्। इरानले त्यहाँ 2 जनामा पहिलो पटक कोरोना भाइरस देखा परेको पुष्टि गरेको छ। कुम प्रान्तमा संक्रमण फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फ्रान्सले लन्डनले निर्धारण गरेको समय सीमाको लक्ष्य हासिल गर्नकै निम्ति मात्र उसकै शब्दमा ब्रिटेनसँगको खराब व्यापार सम्झौतालाई समर्थन नगर्ने चेतावनी दिएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले क्षतिपूर्ति नदिई जमिन अधिग्रहण गर्ने दक्षिण अफ्रिकाको योजना देशको अर्थतन्त्र र उसका जनताको निम्ति प्रलयकारी हुने बताएका छन्। राष्ट्रसङ्घका अधिकारीहरूले लिबियामा लडाईँ गरिरहेका दुई पक्षबीच अझै पनि वार्ता सुरु हुन सक्ने आशा व्यक्त गरेका छन्। टर्कीका राष्ट्रपति रेजेप तयप एर्दोआनले उत्तर पश्चिमी सिरियामा नयाँ सैन्य आक्रमण गर्ने चेतावनी दिएका छन् र ब्रिटिस सरकारले ईयूबाट आफू औपचारिक रूपमा अलग्गिएपछि न्यून सिप भएका र कम तलबमा काम गर्ने युरोपेली कामदारहरूलाई प्रवेशाज्ञा नदिने योजना बनाइरहेको छ।
हवस् त बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।